हामी को हौँ? पृथ्वीमा कसरी आयौँ? हाम्रो विकास कसरी भयो? हाम्रो पुर्खा को थिए? वेल साथीहरू, तपाईँको मनमा पनि एकचोटि त यो क्वेसन जरुर आएको होला। आशा छ भिडियोको अन्तिमसम्ममा तपाईँलाई यो क्वेसनको जवाब मिलि नै हाल्छ। सो फ्रेन्ड्स, यो स्टोरीलाई जान्नुको लागि आजभन्दा हामी 7 करोड वर्ष पछि जानुपर्छ। आजभन्दा 6.5 करोड वर्ष पहिला एक एस्टेरोइड हाम्रो पृथ्वीसँग ठोकिन पुग्यो र धुलै धुलोको बादलले पुरै आकाशलाई ढाकिदियो। पृथ्वीमा भएका 25 केजी वजनभन्दा धेरै भएका जानवरहरूको सबै विनाश भयो। डाइनोसरको युग पुरै अन्त्य भयो। डाइनोसर्सको अन्त्यपछि एक नयाँ प्रजातिलाई सुनौलो अवसर मिल्यो। यो प्रजाति हो म्यामल्स। म्यामल्स मतलब स्तनधारी जीव। यिनीहरू यो धेरै नै ठुलो विनाशकारी घटनाबाट आफूले आफूलाई बचाएका थिए। धेरै नै भयानक गर्मीबाट बाँच्नका लागि यिनीहरू जमिन मुनि बस्दथे र जिउँदो रहनका लागि जमिनमा भएका सबै चिज यिनीहरू खान थालेका थिए। यति ठुलो घटनापछि धरती फेरि सामान्य हुन थालेको थियो। सतहमा फेरि पनि बोट बिरुवा उम्रिन थालेको थियो र धरतीमा जो 5% जीव बचेका थिए उनीहरूमा एडप्टिभ रेडिएसनको कारणले धरतीमा फेरि पनि धेरै प्रजातिका जीवहरू जन्म लिन थाले। इयोसिन इपोकमा करिब 5.5 करोड वर्ष पहिले बाँदर जस्तै देखिने प्रजाति जन्म भयो। यिनीहरूको आँखा टाउकोमा अगाडितिर थियो र यही युगमा यी प्राइमेट्सहरूमा धेरै ठुलो इभोल्युसन भयो। यिनीहरूको स्पाइनल कर्ड्स मस्तिष्कसँग जोड्ने होल, जसलाई फोरामेन म्याग्नम भनिन्छ, त्यो स्कलको पछाडि भागदेखि सेन्टरतिर विकास हुँदै गयो। मतलब अबको जो प्रजातिमा विकास हुँदै थियो उनीहरू उभिएर हिँड्न सक्ने भएका थिए। आजभन्दा 4.7 करोड वर्ष पहिले धरतीको वातावरणमा लगातार बदलाव हुन थाल्यो। धरतीको टेक्टोनिक प्लेटमा हलचल हुन थाल्यो, जो धरतीको दुई महाद्वीपलाई एक अर्कामा जोडिदियो। यो दुईटा महाद्वीपहरूको जोडिनाले धरतीमा धेरै ठुला अल्गा पर्वत श्रृङ्खलाहरू बनिए। यो त्यही पर्वत श्रृङ्खला हो आज पुरै दुनियाँमा सबैभन्दा अल्गो पर्वत श्रृङ्खला मानिन्छ, जसलाई भन्ने गरिन्छ माउन्ट एभरेस्ट र हामी भन्ने गर्छौँ सगरमाथा। यो पर्वत श्रृङ्खला यति अल्गा बने कि पृथ्वीको मौसममा परिवर्तन आउन थाल्यो, चेन्जेस आउन थाल्यो, मौसमको प्याटर्न पुरै चेन्ज हुन थाल्यो, जसले पृथ्वीमा ठन्डा हुन थाल्यो। यसबाट झरेको बरफले अगाडि गएर धेरै ठाउँमा तालाब, पोखरी, झरना र नदीहरूको निर्माण हुन थाल्यो। यो त्यही नदीहरू हुन् आज ह्युमन सर्भाइभको लागि आधाभन्दा धेरै पिउने पानी यसैले उपलब्ध गराउँदछ। ओलिगोसेन इपोक 3 करोड वर्ष पहिले ग्लोबल कुलिङ भयो। घाँसको मैदान बन्न थाल्यो र जङ्गल घट्न थाल्यो र यस्तो जानवरहरूको विकास हुन थाल्यो जो खुल्ला मैदानमा बस्नका लागि उपयुक्त थिए र यिनीहरूमै अर्को जानवरलाई खाने जानवरको पनि विकास भयो। 1 करोड वर्ष पहिले पृथ्वी त्यो रूप लिनु लागेको थियो जो आज हामी हेर्ने गर्दछौँ। धरतीको वातावरण लगभग आजको जस्तै पुरा भइसकेको थियो र धरतीको पुरै महाद्वीपहरू लगभग आजकै जस्तो थियो। तर हालत फेरि बदलियो। 40 लाख वर्ष पहिले फेरि पनि धरतीको टेक्टोनिक प्लेटमा हलचल मचियो र अफ्रिकाको पूर्वी इलाकामा एक नयाँ पर्वत श्रृङ्खलाको निर्माण भयो। यो पर्वत श्रृङ्खला इस्ट अफ्रिकन रिफ्ट भ्याली। यो पर्वत श्रृङ्खलाको निर्माण हुनाले यहाँको हराभरा जङ्गलमा आउने मौसम मनसुनलाई पुरै रोकिदियो। त्यसकारण त्यहाँको जङ्गलमा पुरै पानी पर्न बन्द भयो। यही यसै जङ्गलमा बस्ने गर्दथे the great apes. यी हुन् हाम्रो धेरै पुरानो टाढाको आफन्त। हाम्रो यो पुर्खालाई भन्ने गरिन्छ प्योरोला पिटिकस या प्योरोला। हामी मानव जातिको सुरुवात यसै प्योरोला एपबाट सुरु भयो। पिरोलाहरू रुखमा बस्ने गर्दथे र फल फ्रुट खाने गर्दथे। धेरै वजनदार भएकाले यिनीहरू एक रुखदेखि अर्को रुखमा जम्प गर्न सक्दैनथे। त्यसैले यिनीहरू सधैँ रुखको डालीमा झुन्डिने गर्दथे र कहिलेकाहीँ यिनीहरू आफ्नो खुट्टामा पनि उभिने गर्दथे। आफ्नो खुट्टाको सहाराले पनि चल्न सक्दथे। बाइपेडलिजम मतलब दुईटा खुट्टाले चल्नु मानव जातिले होइन, यो एप जातिले नै खोजी गरेका थिए। अगाडि गएर यी एप्स जलवायु र जग्गाको हिसाबले बदलिए। केही गोरिला र चिम्पान्जीमा विकास भए र केही मानव जातिमा विकास हुँदै गयौँ। यिनीहरू पुरै अफ्रिकामा फैलिएका थिए। बादल र झरी पुरै बन्द भएको कारणले यहाँको जङ्गल सुक्न थाल्यो र जसको नराम्रो असर यी एप्सहरूमा हुन थाल्यो। खडेरीको कारणले यी एप्सहरूले धेरै खानुको समस्या हुन थाल्यो र त्यसैले यिनीहरू रुखबाट उत्रिएर जमिनमा आफ्नो कदम बढाउन थाले। यो छ आर्डिपिटिकस रेमिडस। यो छ हाम्रो पुर्खा जसले पृथ्वी जमिनमा पहिलो पटक आफ्नो कदम राख्यो र आज यिनैका कारणले चन्द्रमामा कदम राख्नुको लागि सफल भएका छौँ। यिनीहरूको दिमाग एक सुन्तला बराबरको थियो र यिनीहरूको हाइट 4 फिटसम्मको थियो। यो हाम्रो वंशको सबैभन्दा पहिला सिधा चल्ने जीव प्राणी थियो। हजारौँ वर्षको विकासको क्रमले यिनीहरू खुट्टामा चल्न थाले। यसले शरीरको ऊर्जा कम्ती मात्र खर्च हुने गर्दथ्यो र यिनीहरू हिँड्दै गर्दा पनि खान सक्दथे। खुट्टामा उभिएर चल्नाले यिनीहरू धेरै टाढा टाढाका चिजहरू पनि हेर्न सक्दथे।
समय सँगसँगै हाम्रो विकास क्रम पनि हुँदै नै गयो। हाम्रो पुर्खा बिस्तारै बिस्तारै विकास हुन थाले। 23 लाख वर्ष पहिले हाम्रो पुर्खाहरूको दिमाग अलिक ठुलो भइसकेको थियो। यो थिए होमो ह्याबिलिस। यिनीहरूले पहिलोपल्ट ढुङ्गालाई आफ्नो हतियारको रूपमा युज गर्न थाले। जस्तो यो ढुङ्गामा एक तेजधार सेप बनेर आउँथ्यो, त्यो बन्थ्यो एक सर्भाइभ हतियार। हामीलाई काट्नुको लागि हतियार मिल्यो, जसले त्यो हजारौं काम गर्न सक्थे जो पहिला गर्न सक्दैनथे। ढुङ्गाको युज गर्नाले हाम्रो हात अनि नङलाई धेरै नै ठुलो सहारा मिल्दथ्यो, जसले गर्दाखेरि हामीलाई अझै सर्भाइभको लागि सजिलो हुन थाल्यो। बित्दै गरेको समय सँगसँगै अब हाम्रो पुर्खाहरू एकैसाथ सँगै शिकार गर्न थालेका थिए। यो थिए होमो इरेक्टस। बाँकीका अरू जानवरहरूभन्दा बुद्धिमानी, होसियार थिए। यिनीहरूले नै सबैभन्दा पहिला आगोको ऊर्जालाई पत्ता लगाए, आगोको आविष्कार गरे, आगोलाई युज गर्न सिके, आगोलाई नियन्त्रण गर्न सिके। आगोको खोजी हाम्रो पुर्खाहरूको लागि धेरै नै ठुलो खोजी आविष्कार थियो। यो उनीहरूलाई चिसोमा गर्मी, अँधेरोमा रोशनी र जङ्गली जानवरहरूबाट बचाउँथ्यो। र आगो चाहिँ भने दुईवटा चकमके ढुङ्गालाई रगडेर त्यसलाई ठोकाएर त्यसको घर्षण र स्पार्कबाट आगो जलाउने गर्दथे। यो नै आविष्कार ह्युमन सर्भाइभको लागि धेरै ठुलो आविष्कार थियो र यो नै कारणले बिस्तारै परिवार पनि बन्न थाल्यो। यिनीहरूले मासुलाई आगोमा पकाउन थाले। खानालाई पकाउनु मतलब मासुलाई चपाउनु र पचाउनुमा शरीरमा भएको ऊर्जा कम्ती मात्र खर्च हुनु। त्यसै कारणले यो ऊर्जा उनीहरूको दिमागमा खर्च हुन थाल्यो र यिनीहरूलाई धेरै क्यालोरिज र तागत मिल्न थाल्यो, जसले हाम्रो पुर्खाहरूको दिमाग ठुलो भएर गयो। 2 लाख वर्ष पहिले आजको मानव जातिले आफ्नो रूप विकास गरिसकेको थियो। ल्यारिङ मतलब आवाजको नली हाम्रो पुर्खाहरूको घाँटीमा माथिल्लो तल हुने गर्दथ्यो। त्यो बिस्तारै विकास भएर मुनि आयो र हामी एक जटिल आवाज निकालेर बोल्नको लागि सक्षम भयौँ। हामीले बोल्न सुरु गर्यौँ। कुनै पनि जानकारी एक अर्कामा या एक पिँढीदेखि अर्को पिँढीमा बोलेर पुर्याउन लाग्यो। यो नै एक अन्तिम विकास थियो र त्यहाँपछि हामी बन्यौँ। हामी मतलब होमोसेपियन्स। 1 लाख वर्ष पहिला मानिस कहीँ पनि जान सक्थ्यो। हामीसँग फुर्तिला हात र प्राचीन हतियार थिए। हामी कुरा गर्न सक्थ्यौँ, आगोलाई आफ्नै हातले नियन्त्रण गर्न सक्थ्यौँ र त्यति मात्रै होइन, त्यही समय हामीले कृषि पनि सिक्यौँ। अब हामी हाम्रो अफ्रिकन घरलाई अझै ठुलो बनाउन सक्थ्यौँ। महाद्वीप मतलब कन्टिनेन्ट सर्कियो र अफ्रिका र युरेसिया जोडिए। त्यसले बन्यो एक ठुलो जमिन जसको नाम थियो अफ्रो युरेसिया। मानव जाति टाढा जानले धेरै ठुला ठुला बदलाव आए। अब हामी एक महाद्वीपदेखि अर्को महाद्वीपमा बस्न लाग्यौँ। करिब 50,000 वर्ष पहिला आइसेज सुरु भयो। नर्थ पोलदेखि चारैतिर फैलिन लाग्यो, ग्लेसियरै ग्लेसियर। त्यो नै समय मानव चाइना र अस्ट्रेलिया पुगिसकेका थिए। 30,000 वर्ष पहिला मानव युरोप पुगे। जब बरफ आइसेज रोकिएको थियो तब मानव आफ्नो खोजीमा नर्थ इस्ट साइबेरियाको बर्फिलो ठाउँमा पुगिसकेका थिए। आइसेजको त्यो बर्फिलो ठाउँमा पनि मानव हरेक तरिकाले आफ्नो हुनरलाई विकास गर्दै थियो, डेभलप गर्दै थियो कि वास्तवमा मानव बन्नुको लागि। हामी आफूलाई त्यही जग्गा र माहौलसँग विकास गर्यौँ। हामी धेरै बुद्धिमानी भयौँ। त्यसपछि हामी पुरै दुनियाँमा आफ्नो बस्ती बसायौँ। समुद्रको किनारादेखि लिएर पहाडको चुचुरोसम्म, हराभरा मैदानदेखि ढुङ्गै ढुङ्गाको बगरसम्म हरेक ठाउँमा मानव जातिको बसोबास सुरु भयो। हाम्रो अनुहारको स्किन, कपाल, हाइट र आँखाको आकार, कलर त्यहाँको जलवायु र ठाउँको हिसाबले आफ्नो सेप लिन थाल्यो, मतलब अलग अलग देखिन थाल्यो। हामीले आफ्नो जरुरतको हिसाबले खेती गर्न थाल्यौँ, जानवर पाल्न थाल्यौँ। हामीले गुफा, घर, सहर बजारको निर्माण गर्यौँ र त्यसपछि हाम्रो सभ्यता र संस्कृति जन्म भयो। हामीले विज्ञान र गणितको सुरु गर्न थाल्यौँ, जसले हामी भविष्यमा जानुको लागि ऊर्जा र टेक्निक मिल्यो। यो हो हाम्रो समय। अब हामी पूर्ण रूपले विकसित छौँ। हाम्रो जस्तो अब यो धरतीमा कुनै पनि जीव छैन। आज हामी जानौँ कि हामी को हौँ, कहाँबाट आयौँ। यो त बस एक सुरुवात मात्रै हो। अहिले हाम्रो यात्रा सकिएको छैन। हामी अझै अगाडि बढ्नु छ। आउनेवाला हरेक मुस्किल समस्याहरूसँग लड्नु छ र आफूले अझै विकसित र आधुनिक बनाउनु छ। साथीहरू, आजको एपिसोडमा यति मात्रै। भिडियो राम्रो लाग्यो भने प्लिज यसलाई लाइक, कमेन्ट, सेयर गरिदिनु।